कसरी मण्डलीलाई चाहिँ हामी वृद्धि गर्न सक्छौँ, प्रभु मण्डली के हो भन्ने विषयमा हामीले जान्नु आवश्यक छ। हालेलुया। जसै हामीलाई थाहा छ मण्डली भनेको यो भवन मात्र होइन, मण्डली भनेको जसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका छन्, जसले प्रभु यीशु ख्रीष्टलाई आराधना गर्दछन्, जसले प्रभु यीशु ख्रीष्टको नाउँमा अनि जो भेला हुँदछन् त्यो मानिसहरूको समूहलाई नै मण्डली भनेर भनिँदछ। आमेन। धेरै पटक हामी मण्डली भनेर यो भवनलाई चाहिँ भन्दछौँ। मानिसहरूको दिमाग चाहिँ के हुन्छ त भन्दाखेरि अनि घरमा मात्रै ध्यान हुँदछ। यो घर एउटा तपाईँ र मैले चाहिँ एउटा भेला हुने स्थान हो, तर मण्डली भनेको वास्तवमा तपाईँ र म जसले प्रभु यीशु ख्रीष्टलाई मुक्तिदाता भनेर चिनेका छौँ र प्रभु यीशु ख्रीष्टको नाउँमा एक ठाउँमा भेला भएर उहाँको आराधना गर्दछौँ। हालेलुया। मण्डली भनेको तपाईँ र म हो भन्नुहोस्। जब प्रभु यीशु ख्रीष्ट संसारमा आउनुभयो अनि उहाँले 3.5 वर्षको सेवकाईमा उहाँले चाहिँ जुन सेवकाई गर्नुभयो, वास्तवमा उहाँले चाहिँ यो संसारमा उहाँले एउटा महत्त्वपूर्ण काम गरेर जानुभयो। त्यो काम हो मण्डली स्थापना। हालेलुया। उहाँले चाहिँ मण्डली स्थापना गरेर चाहिँ उहाँ चाहिँ जानुभयो। आज मण्डलीले उहाँले हामीलाई छोडेको काम पुरा गर्नको लागि मण्डली यस ठाउँमा उहाँले चाहिँ स्थापना गर्नुभयो। योभन्दा अगाडि मैले तपाईँलाई प्रचार गरिसकेको छु, मण्डलीलाई उहाँले अति प्रेम गर्नुहुन्छ। उहाँले प्रेम गर्ने एउटा मात्रै महत्त्वपूर्ण अङ्ग भनेको मण्डली हो। हालेलुया। मण्डलीको लागि उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो। मण्डलीको लागि उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो। मण्डलीको लागि उहाँले सबै कुरा चाहिँ के गर्नुभयो, गुमाउनु भयो। प्रिय हो, आफ्नो शरीर उहाँले चाहिँ क्रुसमा लगेर टाँग्नुभयो र आफ्नो रगत बगाउनु भयो। त्यो के को लागि थियो भन्दाखेरि मण्डलीको लागि थियो। हालेलुया। त्यसकारण मण्डली चाहिँ महत्त्वपूर्ण छ। आफ्नो साथीलाई भन्नुहोस्, मण्डली महत्त्वपूर्ण छ। मण्डली येशूको परिवार हो। मण्डली येशूको घराना हो। हालेलुया। आजभन्दा 2100 वर्ष अगाडि येशू ख्रीष्ट संसारमा आइकन उहाँले चाहिँ मण्डली स्थापना गर्नुभयो। मत्ती 16 अध्यायको 18 पदमा हामी देख्छौँ, उहाँले भन्नुभयो, म मेरो मण्डली चट्टानमाथि स्थापित गर्नेछु, नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। अनि मण्डली कहाँ स्थापना भएको छ? चट्टानमाथि स्थापना भएको छ। त्यो चट्टान भनेको येशू ख्रीष्ट हुनुहुँदछ। उहाँ नै मुक्तिदाता हुनुहुँदछ। उहाँ नै प्रभु येशू हुनुहुँदछ। उहाँ संसारको एकमात्र अनि प्रभु हुनुहुँदछ भन्ने स्वीकारोक्ति जुन पत्रुसले चाहिँ तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा स्वीकार गरे, उहाँको पुत्र अर्थात् येशू ख्रीष्ट अभिषेक जन भनेर जब जुन कुरामाथि स्वीकार गरिएर मण्डली स्थापित भएको छ, त्यसका मण्डलीमाथि चाहिँ नरकका फाटक चाहिँ विजय हुन सक्दैनन्। मण्डली येशूको। हालेलुया।
हालेलुया।
सबैले भन्नुहोस्, मण्डली येशूको हो।
मण्डली येशूको,
मण्डली कुनै मानिसको होइन,
कुनै मानिसको होइन,
पास्टरको पनि होइन।
पास्टरको पनि होइन।
मण्डली चाहिँ भला प्रभुले प्रयोग गर्नुभयो कुनै मानिसलाई, हामीलाई चाहिँ प्रयोग गर्नुभयो, हामीले एउटा भवन स्थापना गर्यौँ, उहाँको हामी कारिन्दा काम गर्ने मात्रै हो। मानिसले चाहिँ उहाँको राज्य वृद्धिको लागि हामीले काम गरेको मात्रै हो। वास्तवमा यो परमेश्वरको योजना मुताबिक येशूको मण्डली हो। हालेलुया।
हालेलुया।
अनि आज म तपाईँलाई बताउँदैछु मण्डली अब कसरी वृद्धि गर्ने, मण्डली वृद्धिको रहस्य के हो भनेर पहिला त्यो बुझ्नुभन्दा अगाडि हामी मण्डलीको विषयमा हामीले चाहिँ अनि केही कुराहरू संक्षिप्त रूपमा चाहिँ हामीले हेऱ्यौँ। हालेलुया। जब येशू ख्रीष्ट चाहिँ क्रुसीकरण हुनुभयो अनि जब उहाँ चाहिँ संसारलाई छोडेर उहाँ चाहिँ स्वर्गमा जानुभयो, उहाँले एउटा महान आज्ञा हामीलाई दिनुभयो, जाओ चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ र तिनीहरूलाई के गर, मैले सिकाएका हरेक कुराहरू चाहिँ तिनीहरूलाई पालन गर्न सिकाओ, जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। हालेलुया। प्रभु येशूले भन्नुभयो जाओ, उहाँको नाउँमा के गर, चेलाहरू बनाऊ, पानीको बप्तिस्मा देऊ। यो भन्नुको मतलब उहाँले उहाँको राज्यलाई वृद्धि गर भन्नुभएको। यो भन्नुको मतलब तिमीहरू मात्र होइन, अब तिमीहरू जस्तै धेरै मानिसहरूलाई मेरो बारेमा बताऊ, धेरै मानिसहरूलाई तिमीहरूले चाहिँ मेरो राज्यमा ल्याऊ, धेरै मानिसहरूलाई चाहिँ यो क्रुसको सन्देशको प्रचार गर अर्थात् मण्डली निर्माण गर्ने काम गर। हालेलुया। जसरी येशू ख्रीष्टले मण्डली निर्माण गरेर जानुभयो, त्यसरी नै मण्डली निर्माण गर भनेर महान आज्ञा उहाँले चाहिँ तपाईँलाई मलाई छोडेर जानुभयो। हालेलुया, हालेलुया। आज धेरैजना मानिसहरू मण्डली वृद्धिको नारा लिएर हिँडिराखेका छन्। सबैको मुखमा चाहिँ मण्डली वृद्धिको नारा चाहिँ झुन्डिएको छ। सबैजनाले मण्डली वृद्धिको लागि कतिजना जागिरी पनि गरेका छन्। मण्डली वृद्धिको लागि कतिजनाले जागिरी नै गरेका छन्। कतिजनाले ठुला ठुला चाहिँ अनि मिनिस्ट्रीहरू सुरु गरेका छन्। कतिजनाले ठुला ठुला प्रोजेक्टहरू चाहिँ हाँकिराखेका छन् मण्डली वृद्धिको लागि। कतिजनाले मण्डलीमा तालिमहरू दिइराखेका छन्, होइन, लाखौँ रुपियाँहरू संसारमा खर्च गरिराखेका छन्। त्यसको एउटै उद्देश्य हो, मण्डली वृद्धि गर्नको लागि उनीहरूले धेरै परिश्रम गरिराखेका छन्। हामी सबैलाई थाहा छ र हामी यो विश्वास गर्दछौँ कि संसारमा हराएकाहरूलाई येशू ख्रीष्टको सुसमाचारको खाँचो छ भनेर। ठुला ठुला हामी चाहिँ मिनिस्ट्रीहरूद्वारा, ठुला ठुला चाहिँ अनि सुसमाचारका अनि प्रोजेक्टहरूद्वारा चाहिँ आज मानिसहरूले हराएकोलाई बचाउने कोसिस गरिराखेका छन्। मैले भन्दै गर्दा यो विरोध गरेको चाहिँ होइन प्रिय हो, तर वास्तवमा के सुसमाचारमा अर्थात् मण्डली वृद्धिको रहस्य त्यही हो त? ठुल्ठुला प्रोजेक्टले मात्रै मण्डली वृद्धि गर्ने हो कि के हो त? हामी आज हेर्नेछौँ। वास्तवमा मण्डली वृद्धिको लागि कुनै त्यस्तो रहस्य छँदै छैन प्रिय है। वास्तवमा मण्डली वृद्धिको लागि त्यस्तो कुनै रहस्य छँदै छैन। यो त वास्तवमा बाइबलका पानामा परमेश्वरको वचनको प्रकाशमा जस्तो छ त्यस्तै हुनु पर्दथ्यो, त्यस्तै हुनुपर्छ। मैले अघि भन्दै गर्दा ठुल्ठुला प्रोजेक्टहरू बनाएको छन् मान्छेहरूले, ठुला ठुला नाराहरू ब्यानरहरू लिएर है, तपाईँले देख्नुभयो भने चाहिँ सुसमाचार अभियान भनेर मान्छेहरू चाहिँ लाखौँ पैसा खर्च गरिराखेका छन्, तर त्यो पैसाको खासै उपलब्धि चाहिँ भएको छैन। तर बाइबलका पानामा भएको कुरा अनि जुन परमेश्वरको प्रकाश हो, रेभलेसन हो वचनमा, त्यस्तो भएको चाहिँ पाइँदैन। तपाईँ मलाई सयौँ माइल यात्रा गरेर मण्डली वृद्धिको लागि त्यसको रहस्य खोज्न र मण्डली वृद्धिको लागि काम गर्न आज आवश्यक छैन। तर मण्डली वृद्धिको लागि तपाईँ र मैले बाइबलका पानाहरूमा भएको नयाँ नियममा विशेष गरी भएको कुरालाई गहिरेर पढ्न र आफ्नो जीवनमा लागू गर्न आवश्यक छ। धेरैजना व्यक्तिहरूले ठुला ठुला किताबहरू लेखेका छन् मण्डली वृद्धिको लागि। पुस्तकालयमा गएर ठुला ठुला किताबहरू किन्नु पर्दैन। हामीले नयाँ नियमका पाना पढ्ने सुरु मात्र गरौँ, अनि यही नै मण्डली वृद्धिको रहस्य लुकेको छ। एउटा खण्ड हामी हेर्नेछौँ, प्रेरित 2 अध्यायको 42 पददेखि हामी चाहिँ हेर्नेछौँ। तिनीहरू प्रेरितको शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितद्वारा धेरै अचम्मका कामहरू, चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्नो सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो। आमेन। यसै गरी हामी मर्कुसको पुस्तक हामी 4 अध्याय त्यसको 26 देखि 29 सम्मको खण्डलाई हामी यहाँ पढ्नेछौँ। उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एउटा मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ, बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुँदछ। आमेन। अनि यो दुवै खण्डहरूबाट म तपाईँलाई आज मण्डली वृद्धिको निम्ति चाहिने कुराहरू म तपाईँलाई बताउन गइराखेको छु। अनि मण्डली वृद्धिको लागि दुईवटा पाटाहरू, दुईवटा हाँगाहरू हामी चाहिँ पत्ता लगाउन सक्छौँ। यहाँनिर हेऱ्यौँ भने यहाँनिर एउटा किसान छ, अनि त्यो किसानले चाहिँ के गर्छ, अनि बिउ छर्छ र ऊ चाहिँ गएर के गरिहाल्छ, सुतिहाल्छ। अब त्यो सुतेपछि जमिनमा के गर्छ, रात दिन चाहिँ त्यो बिउ चाहिँ के हुन्छ, जमिनबाट टुसाउँछ, बढ्छ, कसरी बढ्छ त्यो किसानले जान्दैन है। उसले छरेर गएर सुतिहाल्छ किसान, तर त्यो बिउ चाहिँ जाग्छ, जागेपछि त्यो कसरी बढ्छ भन्ने कुरा किसानलाई थाहा हुँदैन, तर त्यो बढ्छ। र फाइनल्ली अन्तमा गएर चाहिँ जब त्यो बिउ पाक्छ अनि अन्डा पाक्छ, फेरि किसान आएर चाहिँ के गर्छ, अनि दाना लागिसकेपछि पाकिसकेपछि हँसिया लगेर चाहिँ उसले काट्छ। एउटा चाहिँ जमिन छ, अर्को चाहिँ किसान छ, एउटा चाहिँ यहाँनिर बिउ छ। त्यो बिउ चाहिँ पछि चाहिँ अनि फल फलाउने काममा चाहिँ लागिराखेको कुरा हामी चाहिँ यहाँ देख्दछौँ। पहिलो कोरिन्थी 3 अध्यायको 6 पदले भन्छ, मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि गर्नुहुन्छ। आमेन। यो दुईवटा खण्डबाट हामी हेर्दै गर्दाखेरि एउटा चाहिँ परमेश्वरले स्वयं त्यो बिउलाई के गर्नुहुन्छ, बढाउनुहुन्छ भनेको चाहिँ खण्डमा परमेश्वरले स्वयं त्यो बिउलाई के गर्नुहुन्छ, उमार्नुहुन्छ, बढाउनुहुन्छ भनेको छ। अनि दोस्रो कुरा, त्यो बिउलाई छर्ने काम चाहिँ कसले गर्छ? किसानले गर्छ। पहिलो कोरिन्थी अनि 3 अध्यायको 6 पदले भने जस्तै पावलले के भन्छन्, मैले रोपे। पावलले के भन्छन्? पावलले के गरे? बिउ रोपे। त्यसपछि आएर के गर्यो? अपोलोसले के गर्यो? पानी हाले रे। तर त्यसलाई बढाउने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुँदछ। हालेलुया। यसकारण यहाँनिर चाहिँ दुईवटा कुरा सिक्छौँ हामी। एउटा चाहिँ अनि मण्डली वृद्धिको लागि परमेश्वरको हात हुनुपर्छ, परमेश्वरको ब्लेसिङ चाहिन्छ मण्डली वृद्धिको लागि। हालेलुया। अनि दोस्रो कुरा चाहिँ हामी चाहिँ ह्युमन इफोर्ट अर्थात् मानिसको त्यहाँनिर अनि काम, मानिसको लिडरसिप अर्थात् मानिसको नेतृत्व, मानिसको पनि त्यहाँनिर खाँचो पर्दछ भन्ने कुरा हामी चाहिँ सिक्दछौँ। अघि चाहिँ जमिनको कुरा गरेका थियौँ, बिउको कुरा गरेका थियौँ। बिउलाई छरियो अनि त्यो बिउ चाहिँ उम्रियो, ठुलो भयो, अनि उसले चाहिँ फलहरू फलायो। फेरि मानिसले आएर चाहिँ काट्ने एउटा उदाहरण प्रभुले मर्कसको पुस्तकमा दिनुभएको थियो। त्यसरी नै परमेश्वरको राज्यमा पनि परमेश्वरको वचन चाहिँ के हो? बिउ हो। हालेलुया। त्यो जब बिउ छरिन्छ अर्थात् वचन छरिन्छ, त्यो वचनले चाहिँ अनि मानिसहरूको जीवनमा काम गर्न थाल्छ। मानिसको जीवन चाहिँ के हो? खेत हो प्रिय। हालेलुया। मानिसको जीवन चाहिँ के हो? खेत हो। जब त्यो बिउ अर्थात् परमेश्वरको वचन चाहिँ उम्रिन थाल्छ अनि मानिसको जीवनमा चाहिँ के गर्न थाल्छ? त्यसले काम गर्न थाल्छ र त्यसले चाहिँ के गर्छ? पछिबाट फल फलाउन थाल्छ। तर अब परमेश्वरको वचन छर्ने काम चाहिँ कसको हो त? किसानको हो। हालेलुया, हालेलुया। खेतालाको, किसानको। त्यसकारण बिउ छर्ने काम चाहिँ तपाईँ र मेरो हो प्रिय। त्यसकारण अब मण्डली वृद्धिको लागि मैले तपाईँलाई भनेको थिएँ कि रहस्य, दुईटा रहस्य चाहिँ के हो त भन्दाखेरि पहिलो कुरा परमेश्वर स्वयं आफैले चाहिँ परमेश्वरको राज्य वृद्धिको लागि उहाँले चाहिँ ब्लेस गर्नुहुन्छ, उहाँले राज्यको लागि चाहिँ उहाँले चाहिँ वृद्धिको लागि चाहिँ काम गर्नुहुन्छ। दोस्रो कुरा मण्डली वृद्धिको लागि अब तपाईँ र मैले पनि काम गर्नुपर्छ। अर्थात् तपाईँ र म चाहिँ सुति बसेर परमेश्वरले आफै मण्डली वृद्धि गर्नुहुन्छ भनेर हुँदैन। हालेलुया। परमेश्वरले मण्डली वृद्धि गरिहाल्नुहुन्छ नि भनेर हामी चाहिँ चुप्प लाएर बसेर मात्रै वृद्धि हुन्छ? ए प्रभुको मण्डली हो, येशूको मण्डली हो, वृद्धि गरिहाल्नुहुन्छ नि उहाँले भनेर। मण्डली वृद्धिको लागि तपाईँ र मैले काम गर्नुपर्छ भन्ने चाहिँ कतिजना हुनुहुन्छ? यो दुईवटा हाँगाहरूलाई दुईवटा परिभाषाबाट हामी चिन्न सक्छौँ। दुईवटा परिभाषा के छ त भन्दाखेरि संसारमा एउटा चाहिँ आत्मिकी वादहरू अर्थात् आत्मिकी कुरामा बढी विश्वास गर्नेहरूले के भन्छन् भन्दाखेरि यो काम परमेश्वरको हो, त्यसकारण हाम्रो काम चाहिँ भनेको चाहिँ के त भन्दाखेरि प्रार्थना गर्ने हो, हामीले बाइबल पढ्ने हो, हामीले चाहिँ उपवास बस्ने हो, अनि मण्डली वृद्धिको निम्ति हामीले चाहिँ प्रार्थना गरेपछि भइहाल्छ, हामी आत्मिक सेवाकाई ज्यादा गर्नुपर्छ अनि मण्डली वृद्धि हुन्छ भन्ने कसै कसैको भनाइ छ। मण्डली वृद्धिको लागि चाहिँ मण्डली चाहिँ स्वयं ख्रीष्टको हो, त्यसकारण मण्डली वृद्धि चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। हामीले जति चानो टोके पनि जति केही गरे पनि केही हुनेवाला चाहिँ छैन। मण्डली चाहिँ परमेश्वरले नै वृद्धि गर्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि मण्डलीको लागि चाहिँ चेलापन गर्ने, प्रार्थना गर्ने र यसरी सिकाउनु, जे जे सिकाउनु भएको छ त्यति मात्रै हामीले गरे पुग्छ।
हामीले चाहिँ अरू केही गर्न पर्दैन, मण्डलीमा आउने, प्रार्थना गर्ने, उपवास बस्ने अनि बाइबल पढ्ने यति भए पुग्छ भन्नेहरूको कसै कसैको त्यो भनाइ छ भने कसै कसैको यो प्र्याग्मेटिजम भन्नेवाला हुन्छन्। यिनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि राज्य र समुदाय केन्द्रित भनेको यो प्र्याग्मेटिजम भनेको यिनीहरूले चाहिँ मण्डली वृद्धिको विषयमा चाहिँ कुरा गर्न चाहिँ बढी रुचाउँछन् र मण्डली वृद्धि परमेश्वरमा भर पर्ने कुरा भए तापनि उनीहरूले विभिन्न अन्य क्रियाकलापहरू चाहिँ जस्तो सुसमाचार अभियानहरू, अहिलेको तत्कालीन टेक्नोलोजी प्रविधिहरूलाई प्रयोग गर्ने, सामाजिक सञ्जालहरूलाई प्रयोग गर्नुपर्छ, मण्डली वृद्धिको लागि विभिन्न प्रणालीहरूलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ अनि बल्ल हामी चाहिँ प्रभुको उद्देश्य पुरा गर्न सक्छौँ भनेर विश्वास गर्छ। यो दुई धार छ अहिले है। कति मण्डलीहरूले चाहिँ होइन हामीले चाहिँ उपवास बस्ने, प्रार्थना गर्ने, हामीले चाहिँ नयाँ आत्माहरू माग्ने भन्ने कुराहरू चाहिँ गर्छन् भने कतिले चाहिँ होइन हामीले त्यतिले मात्र पुग्दैन, हामीले चाहिँ बाहिर अरू क्रियाकलाप पनि गर्नुपर्छ होइन, हामीले विभिन्न माध्यमहरू टेक्नोलोजीहरू प्रयोग गर्नुपर्छ अनि हामी चाहिँ अनि सिस्टमबाट एउटा चाहिँ जानुपर्छ, मण्डली वृद्धिको लागि अभियानहरू चलाउनुपर्छ भनेर दुई प्रकारको एउटा भनाइ छ मण्डलीहरूको। अब तपाईँ र मैले कुन चाहिँ कुरामा चाहिँ विश्वास गर्छन् गर्ने त? त्यसो भए तपाईँ र मैले यो दुईवटै कुरा त्यत्तिकै महत्त्वपूर्ण छ भनेर हामीले चाहिँ विश्वास गर्नुपर्छ। हालेलुया। मण्डलीमा आएर प्रार्थना मात्रै गरेर अनि सुसमाचार नसुनाएर मान्छे आउँछ त मण्डलीमा? आउँछ? आउँदैन। हामी प्रार्थना पनि गर्नु पर्यो त्यो मानिसको लागि, फेरि गएर त्यो मान्छेलाई के गर्नु पर्यो? इभान्जलिजम पनि गर्नु पर्यो, सुसमाचार पनि सुनाउनु पर्यो। हालेलुया। हामी उपवास मात्रै बसेर पुग्दैन, तपाईँहरूमा काम पनि गर्नुपर्छ। आमेन। हामी आत्मिक कार्यक्रमहरू मण्डलीभित्र हुने कार्यक्रमको अलावा साथसाथै हामीले चाहिँ के गर्नुपर्छ? बाहिर गएर परमेश्वरको वचनले भनेको कुरा पनि हामीले चाहिँ गएर काम गर्नुपर्ने हुन्छ। आमेन। हालेलुया। आफ्नो साथीलाई भन्नुहोस्, मण्डली वृद्धि हुनुपर्छ। कि वृद्धि नभए पनि हुन्छ? हामी जति छौँ त्यति मात्रै सङ्गति गर्ने, यहाँ धेरै भयो भने गाह्रो हुन्छ भन्ने कोही हुनुहुन्छ? होइन, अरू नआए पनि हुन्छ, हामी यतिकै एनफ छौँ, यति नै हामी चाहिँ ठिक छौँ भन्ने कोही हुनुहुन्छ? छैन। त्यसो भए अरू मानिसहरूलाई चाहिँ प्रभुमा ल्याउनुको लागि चाहिँ के गर्नुपर्छ त? प्रार्थना गर्नु पर्यो, सुसमाचार सुनाउनु पर्यो, अनि अरू के गर्नु पर्यो? उपवास पनि बस्नु पर्यो। अघि भर्खरै हामीले यो कुराहरू गर्यौँ, होइन र? हालेलुया। मण्डली वृद्धिको लागि हामीले पहिलो कुरा त सङ्ख्यात्मक वृद्धि हो, होइन? मण्डली वृद्धि भनेको सङ्ख्यात्मक वृद्धि हो। दोस्रो कुरा चाहिँ आत्मिक वृद्धि हो। अब यो कुरालाई हामी चाहिँ हेर्नेछौँ। सङ्ख्यात्मक वृद्धिको लागि हामी सबै विश्वासीहरूले चाहिँ कडा मेहनतका साथमा सुसमाचार प्रचार गर्नुपर्छ। हालेलुया। प्रार्थना पनि गर्नुपर्छ, सुसमाचार पनि के गर्नुपर्छ? सुनाउनु पर्छ। अनि सुसमाचार सुनाउने काम कसको हो? मेरो हो भन्नुहोस्। कसको हो? कि पास्टरको मात्रै हो? कि अगुवाको मात्रै हो? सुसमाचार सुनाउने काम कसको हो? हालेलुया। अनि सुसमाचार चाहिँ कडा मेहनतका साथमा इन्टेन्सनल्ली भन्छ है, जानी बुझिकन हामी चाहिँ सुसमाचार सुनाउने अभिप्राय सहित हामी चाहिँ मेहनत गर्नुपर्छ। आमेन। हालेलुया। यो त्यत्तिकै हुने काम होइन, तपाईँ र मैले चाहिँ मेहनत गर्नुपर्छ सुसमाचार सुनाउने काममा। आज चाहिँ धेरैजना व्यक्तिहरू चाहिँ यो सुसमाचार सुनाउने काममा हामी चाहिँ धेरै पछाडि परेका छौँ। किनभने सुसमाचार सुनायो भने जेल हाल्नेला कि भन्ने डर छ, सुसमाचार सुनायो भने के उत्तर दिने त्यसलाई भन्ने हामीलाई डर लाग्छ। आज सबै विश्वासीको काम हो सुसमाचार सुनाउने। आमेन। प्रेरितको पुस्तकमा तपाईँले पढ्नुहुन्छ, त्यहाँनिर चाहिँ पास्टर अगुवाले मात्रै प्रचार गरेन, पत्रुसले त प्रचार गरे, त्यहाँ लेखिएको छ, तर त्यसको अलावा सबै विश्वासीहरूले के गरे? सुसमाचार चाहिँ प्रचार गरे। विभिन्न कष्ट हुँदाहुँदै पनि उनीहरूले चाहिँ सुसमाचार प्रचार गरे। लुकाले यसरी लेख्दछन्, दिनदिनै मानिसहरू थपिए। हालेलुया, हालेलुया। के गरे अरे मानिसहरू? प्रत्येक दिन नयाँ आत्माहरू चाहिँ आए। तर आजको हामी मण्डलीहरू के गरेका छौँ? कहिले बिरामी होला र यो मण्डलीमा आफै आउँछ, म यसलाई बिरामी हुने दिन पर्खिराखेको छु। के गरिरहेको छौँ अरे? बिरामी हुने दिन पर्खिराखेका छौँ।
ठिक्क आज त बिरामी भइस, अब मण्डली आउँछ कि भनेर त्यही पनि आउँछ, आउँदैन। बिरामी हुने दिन पर्खिने होइन प्रिय। हाम्रो काम भनेको सुसमाचार घोषणा गर्नु। हालेलुया। सुनोस् या नसुनोस्, तपाईँले गएर सुनाउनुहोस्, बताउनुहोस्, मौका खोज्नुहोस्, प्रभुको बारेमा बताउनुहोस्। हालेलुया। किनकि यो जिम्मेवारी तपाईँहरू मलाई दिएको छ। येशू ख्रीष्ट संसारबाट जानु पूर्व तपाईँहरू मलाई यो महान आज्ञा दिएर जानुभएको छ। अब आजदेखि कतिजनाले सुसमाचार सुनाउनुहुन्छ? यदि तपाईँ सुसमाचार सुनाउनुहुन्छ भने बल्ल तपाईँले चाहिँ मण्डलीलाई प्रेम गर्नुभयो भन्ने प्रमाण हो, प्रमाण। सुसमाचार तपाईँ सुनाउनु भने तपाईँले यहाँ जति मैले मण्डलीलाई प्रेम गर्छु भने पनि त्यो अपुरै रहन्छ। यदि तपाईँ दिनदिनै प्रभुको बारेमा अरूलाई सुनाउनुहुन्छ भने त्यो के हो? तपाईँले मण्डलीलाई प्रेम गर्नुहुन्छ भनेको प्रमाण। हालेलुया। एउटा श्रीमतीले चाहिँ विवाह गर्यो भने हिन्दू संस्कार अनुसार सिन्दुर हाल्यो भने यो चाहिँ विवाह गरेको प्रमाण हो भन्ने चिनिन्छ। तपाईँले चाहिँ मण्डलीलाई प्रेम गर्नुभयो भन्ने प्रमाण त्यति बेला हुन्छ जति बेला तपाईँले नयाँ आत्मा जित्नुहुन्छ, जति बेला तपाईँले चाहिँ सुसमाचार घोषणा गर्न थाल्नुहुन्छ। नयाँ करारका मण्डलीहरूले कुनै पनि औपचारिक तालिम बिना नै उनीहरूले अहिले जस्तो ठुलो ठुलो तालिम मण्डली वृद्धिको लागि लिएकै थिएन। प्रेरितको पुस्तकमा तपाईँले हेर्नुभयो भने उनीहरूले कुनै तालिम लिएकै थिएन, तर उनीहरूले विश्वास साथ साहस साथ प्रभुको वचन घोषणा गरे। दिनदिनै प्रभुले के गर्नुभयो? सङ्ख्यामा वृद्धि गरिदिनु भयो। हालेलुया। आजका हामी मण्डलीहरू ओहो हाम्रो सङ्ख्या वृद्धि भयो हुन्थ्यो, 10,000 जना मान्छे यहाँ भयो हुन्थ्यो, अनि छिटो मण्डली वृद्धि भयो हुन्थ्यो भन्ने हामीले चाहन्छौँ, तर हामी के गर्दैनौँ? काम गर्दैनौँ, सुसमाचार प्रचार गर्दैनौँ। तपाईँले घरमा प्रार्थना गर्नुहोस् अनि जानुहोस् त्यो व्यक्तिलाई भेट्न। प्रिय मण्डली जति सक्यो उति मानिसहरू कहाँ पुग्नुपर्छ र येशूको मिसनलाई हामीले पुरा गर्नुपर्छ। आमेन। तपाईँलाई जे शब्द आउँछ प्रभुको बारेमा बताउनुहोस्, बाँकी कुरा प्रभुले काम गर्नु। यसरी जब सङ्ख्यामा वृद्धि हुन्छ, जसरी मानिसहरू वृद्धि हुँदछन्, मण्डली पनि वृद्धि हुँदछ। हालेलुया। मण्डली पनि जसरी चर्चमा मानिसहरू आउँदछन्, थपिँदछन्, अनि मण्डली पनि वृद्धि हुँदछ। अब यो सङ्ख्यात्मक वृद्धि भयो, तर सङ्ख्यात्मक वृद्धिको साथमा आत्मिक वृद्धि पनि चाहिन्छ। मण्डली चाहिँ एउटा आत्मिक संस्था के हो? आत्मिक सङ्गठन हो, संस्था हो। हामी चाहिँ आत्मामा चाहिँ बढ्नुपर्छ। हालेलुया। मण्डलीमा आत्मिक वृद्धि त्यति बेला हुन्छ जब मानिसहरूले मण्डलीलाई प्रेम गर्न थाल्दछन्। हालेलुया। मैले अघि तपाईँलाई भर्खरै भन्दै थिएँ प्रेमको विषयमा है। मण्डलीलाई जब प्रेम गर्न थाल्दछन् है, अनि येशूलाई चाहिँ पछ्याउन थाल्दछन्। येशूलाई पछ्याउनु भनेको प्रभु येशूले चाहिँ आफ्नो वचनमा दिएको कुरालाई चाहिँ जीवनमा लागू गर्न थाल्नु। मण्डलीलाई प्रेम गर्नु भनेको प्रिय हो, मण्डलीको निम्ति तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त्यो गर्न थाल्नु हो प्रिय हो। आफ्नो दान वरदानहरू प्रयोग गर्न थाल्नु हो, मण्डलीको निम्ति चिन्ता गर्न थाल्नु, मण्डलीको निम्ति आफ्नो समय दिन थाल्नु, मण्डलीको निम्ति आफूलाई तपाईँले खर्च गर्न थाल्नु, मण्डलीको निम्ति आफूलाई अलग गर्न थाल्नु चाहिँ प्रेम गर्नु हो प्रिय हो। हालेलुया। येशूलाई जब तिनीहरूका हृदयदेखि र दिमागदेखि र आत्मादेखि जब प्रेम गर्दछन् र जानी बुझिकन उहाँको आज्ञा पालन गर्दछन्, यही नै आत्मिक वृद्धिको एउटा सूचक हो, मापन हो प्रिय। हालेलुया। जब मानिसले हृदयदेखि येशूलाई प्रेम गर्न थाल्छ, प्राण र आफ्नो आत्मादेखि येशूलाई प्रेम गर्न थाल्छ र जानी बुझिकन मण्डलीको निम्ति आफूलाई अलग गर्न थाल्छन् र बाइबलमा भएको हरेक वचनलाई चाहिँ पालन गर्न थाल्छन्, अनि त्यही नै एउटा आत्मिक वृद्धिको एउटा मापन हो। आजभोलिका मण्डलीमा चाहिँ के छ त भन्दाखेरि, पास्टर बा मेरो आत्मिक वृद्धिको लागि मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्छ, तर आत्मिक वृद्धिको लागि उसले आफूले के गर्यो उसलाई पनि थाहा छैन। आत्मिक वृद्धिको लागि प्रार्थना मात्रै गरेर पुग्दैन प्रिय। आत्मिक वृद्धिको लागि तपाईँ र म स्वयं परमेश्वरको वचन अनुसार चल्न सुरु गर्नुपर्छ। हालेलुया। परमेश्वरको वचनहरूलाई पछ्याउन थाल्नुपर्छ, येशूको वचनलाई पछ्याउन थाल्नुपर्छ।
आफूले जीवनमा केही गरेकै होइन, कहिले प्रार्थना गरेकै होइन, कहिले चाहिँ बाइबल पढेकै छैन, कहिले आफूले केही पनि नगर्ने, पास्टरले प्रार्थना गर्दै पुग्यो। धेरै जवानहरूको प्रार्थनाको विषय त्यही हुन्छ, तर कहिले पनि आत्मिक वृद्धिको लागि माखो मारेको हुँदैन, आफूले केही पनि गर्दैन। त्यसकारण हामीले चाहिँ वचनअनुसार चल्न सुरु गर्नुपर्छ अनि आत्मिक वृद्धि हुन्छ। हालेलुया। आत्मिक जागृति चाहिँ त्यति बेला आउँदछ तपाईँहरूमा चाहिँ घर घरमा भेला हुने, प्रार्थना गर्ने, ओ प्रेरितको शिक्षाहरू सुन्ने, जस्तै अहिले पास्टरको वचनहरू, पास्टरले दिएको वचन, परमेश्वरको वचन सुन्ने अनि वचन अनुसारको आफ्नो जीवनलाई चाहिँ हिँडाउने कोसिस गर्ने, प्रेमले मानिसहरूलाई चाहिँ जित्ने। यसरी मण्डलीले प्रेम गर्न जब थाल्दछ आत्मिक वृद्धिको मापन हामी देख्दछौँ प्रिय। हालेलुया। यरूशलेमको मण्डलीलाई हामीले हेर्यौँ भने त्यो मण्डली पूर्ण रूपमा चाहिँ येशूको वचनमा समर्पित भएको कुरा हामी देख्छौँ। जब विश्वासीहरूले जानी बुझिकन अभिप्राय लिएर सुसमाचार र चेलापनमा लाग्दछन्। हालेलुया। अब म यी कुराहरू सबै भनिसकेपछि तपाईँलाई एउटा सन्देश भन्न चाहन्छु। मण्डली वृद्धि हुनको लागि पहिला मण्डली के हुनुपर्छ? जीवित हुनुपर्छ प्रिय। मात्र मण्डली वृद्धि हुन सक्छ। आज धेरैजना धेरै ठाउँमा मण्डलीहरू चाहिँ जीवित छैन। तिनी मण्डलीमा जस मान्छेहरू चाहिँ एकछिन भेला हुने, 2 घन्टा सकि नसकी टाइम पास गर्ने, निस्केर जाने। त्यहाँ न चङ्गाइ छ, न पवित्र आत्माको काम छ, न त्यहाँ कुनै एउटा आश्चर्य कर्म हुँदछ, न कुनै वचन पालन हुँदछ, केही पनि छैन। त्यस्तो मण्डलीहरू वृद्धि हुँदैन। मृत मण्डली चाहिँ जीवित हुन सक्दैन, के अरे वृद्धि हुन सक्दैन। मृत मरेको मान्छे तपाईँले चलेको वृद्धि भएको देख्नु भएको छ? छैन। त्यस कारण मण्डली वृद्धि हुनको लागि पहिलो कुरा, अघि मैले जति कुराहरूको चर्चा गरेँ त्यसको मुख्य पोइन्ट चाहिँ के हो भने मण्डली जीवित हुनुपर्छ। हालेलुया। सबैले भन्नुहोस्, मण्डली जीवित हुनुपर्छ
मण्डली जीवित हुनुपर्छ।
अनि मात्रै वृद्धि हुँदछ। हालेलुया। जीवित मण्डलीमा परमेश्वरको उपस्थिति हुँदछ, पवित्र आत्माको उपस्थिति हुँदछ। जीवित मण्डलीमा सबै विश्वासीहरू चाहिँ एकअर्कामा प्रेममा बाँचिराखेका हुन्छन्। जीवित मण्डलीमा सबै विश्वासीहरू एकतामा जिराखेका हुन्छन्। जीवित मण्डलीमा सुसमाचार भइराखेको हुन्छ। जीवित मण्डलीमा पवित्र आत्माको काम भइराखेको हुन्छ। जीवित मण्डलीमा एउटा आशा हुँदछ, भिजन, एउटा दर्शन हुँदछ। जीवित मण्डलीमा मानिसहरू सक्रिय भएर लागिराखेका हुँदछन् प्रिय। हालेलुया। जब मण्डली जीवित मण्डलीको हामी हेऱ्यौँ भनेदेखि त्यहाँ सबै मण्डलीका सदस्यहरू सक्रिय भएर लागिराखेका हुँदछन्। त्यो मण्डली जीवित मण्डली हुन्छ। हालेलुया। जीवित मण्डलीमा मानिसहरू निको भइराखेका हुँदछन्। जीवित मण्डलीमा मानिसहरूको जीवन परिवर्तन भइराखेको हुँदछ। जीवित मण्डलीमा मानिसहरू आशा गुमाएका मानिसहरूले नयाँ आशा पाइराखेका हुँदछन् प्रिय। हालेलुया, हालेलुया। अनि यो जीवित मण्डली मात्रै वृद्धि हुँदछ। हालेलुया। प्रभुलाई स्तुति होस्। अनि मण्डली जीवित हुनुपर्दछ। आमेन। मण्डलीमा दुई प्रकारका मानिसहरू आउने गर्छन्, दुई प्रकारका सदस्यहरू आउने गर्छन् मण्डलीमा। एक प्रकारको मान्छे चाहिँ कस्तो हुन्छन् भन्दाखेरि सहभागिता जनाउने मात्र। कस्तो हुन्छन् अरे? पहिलो किसिमका मान्छे कस्तो हुन्छ भने सहभागिता जनाउने मात्रै, आउने, यो खाली ठाउँ भर्ने, फेरि जाने। उनीहरू निष्क्रिय हुन्छन्। उनीहरूले मण्डलीमा कुनै पनि जवाबदेहिता, कुनै पनि जिम्मेवारी, कुनै पनि प्रकारको मण्डलीभित्र चाहिँ आफ्नो जवाबदेहिता निभाउन चाहँदैन। आउने, वचन सुन्ने, गीत गाउने, दर्शक भएर मात्रै आउने। अर्थात् त्यस्तो विश्वासीलाई के भन्न सकिन्छ? पाहुना भनेर भन्न सकिन्छ। के भन्न सकिन्छ? पाहुना। यो भन्नुको मतलब यो होइन कि एक दिन आउने पाहुना, त्यो चाहिँ हरेक हप्ता आउने पाहुना। के पाहुना हो त्यो? हरेक शनिबार आउने पाहुना, बस्छ जान्छ, त्यसले कुनै पनि जिम्मेवारी निभाउँदैन। अनि दोस्रो खालको विश्वासीहरू आउने गर्छन्, दोस्रो खालको सदस्यहरू यस्तो हुन्छन्, उनीहरू चाहिँ योगदानकर्ता। उनीहरू चाहिँ मण्डलीमा आएर चाहिँ योगदान गर्छन् प्रिय, जिम्मेवारी निभाउँदछन्।
जवाबदेहिता निभाउँदछन् प्रिय। साँचो रूपमा मण्डलीलाई प्रेम गर्छन् प्रिय। हालेलुया, हालेलुया, हालेलुया। अनि प्रभु येशूको वचन पालन गर्दछन् तिनीहरूले। तिनीहरूले आफ्नो समय, आफ्नो वरदान र आफ्नो धन परमेश्वरको राज्यको निम्ति लगानी गर्दछन्। योगदानकर्ता अर्को खालको विश्वासी हुँदछ है, योगदानकर्ता अर्को खालको विश्वासी हुँदछ है। उनीहरूलाई हामी परिवार भन्न सक्छौँ। हालेलुया। त्यस्तो खालको व्यक्तिलाई हामी परिवार भन्न सक्छौँ। अब भन्नुहोस्, तपाईँ परिवारभित्र पर्नुभयो कि तपाईँ पाहुनाभित्र पर्नुभयो? यदि तपाईँ योगदानकर्ता हो भने, यो मण्डलीमा लगानी गर्न चाहनुहुन्छ भने, यो मण्डलीमा जिम्मेवारी र जवाबदेहिता निभाउन चाहनुहुन्छ भने तपाईँ यो मण्डलीको परिवार हो। यो मण्डलीको दर्शन र भिजनमा तपाईँ चल्नुहुन्छ भने तपाईँ यो मण्डलीको परिवारको सदस्य सरह हो। तर यदि तपाईँ आएर चाहिँ अनि खाली ठाउँ भरेर मात्रै जानुहुन्छ होइन, सहभागिता मात्रै जनाउनुहुन्छ, आफ्नो जिम्मेवारी र जवाबदेहिता कसैले पनि लिन चाहनुहुन्न भने त्यो व्यक्ति एउटा पाहुना मात्रै हो। त्यसकारण आज तपाईँलाई मैले एउटा निश्चयता गर्नुपर्छ, म मेरो मण्डलीको चाहिँ पाहुना हुँ या चाहिँ म मेरो मण्डलीको परिवारको सदस्य हुँ। हालेलुया। तपाईँ यो मण्डलीको परिवार हो भने तपाईँले पहिलो काम गर्नुहुन्छ, यो मण्डलीको लागि निरन्तर प्रार्थना गर्नुहुन्छ। र मैले निरन्तर प्रार्थना गर्छु, निरन्तर चर्चको लागि प्रार्थना गर्छ त्यो व्यक्तिले, निरन्तर मण्डलीमा सङ्गतिमा आउँदछ। तेस्रो कुरा, उसले चाहिँ मण्डलीलाई सपोर्ट गर्छ। तेस्रो कुरा चाहिँ उसले के गर्छ? मण्डलीलाई सपोर्ट गर्छ, आर्थिक कुराले पनि सहायता गर्छ, व्यक्ति दशांशद्वारा सहायता गर्छ, आफ्नो लगानी मण्डलीभित्र लगाउँदछ प्रयोग। चौथो कुरा, उसले चाहिँ अरूहरूलाई पनि सँगै लिएर आउँदछ। हालेलुया। ऊ एक्लै आउँदैन, उसले अरूहरूलाई पनि के गर्छ? मण्डलीमा लिएर आउँछ। To draw others to the church. उसले अरूहरूलाई पनि मण्डलीमा खिचेर आकर्षित गरेर ल्याउँदछ। हालेलुया। चारवटा जिम्मेवारी तपाईँले सम्झनुहोस् है। To pray for the church, to attend the church program, to support the church, to draw others to the church. Prayer. यसरी आफ्नो मण्डलीमा चाहिँ अरू मानिसहरू चाहिँ आकर्षित गरेर ल्याउनु छ। आज म तपाईँहरूलाई चाहिँ यही बताउन चाहन्छु, मण्डली साँच्चीकै वृद्धि गर्ने हो भने तपाईँ र मेरो महत्त्वपूर्ण भूमिका छ। हालेलुया। हामी प्रत्येकको महत्त्वपूर्ण भूमिका छ। तपाईँ र म प्रत्येकले चाहिँ यो मण्डलीलाई चाहिँ अनि प्रेम गरेको हुनुपर्छ। हामी प्रत्येकले यो मण्डलीको निम्ति हामी लगानीकर्ता, यो मण्डलीको निम्ति हामी चाहिँ योगदानकर्ता चाहिँ हुन जरुरी छ। आमेन। हालेलुया, हालेलुया। हो, परमेश्वरले मण्डली वृद्धि गर्नुहुन्छ, तर तपाईँ र मेरो मेहनत चाहिन्छ। सबैले भन्नुहोस्, तपाईँ र मेरो मेहनत चाहिन्छ। मण्डली वृद्धिको लागि मेहनत गर्नुपर्छ। हालेलुया। मण्डलीमा आत्मिक र सङ्ख्यात्मक दुवै वृद्धि हुनुपर्छ। हालेलुया। अनि परमेश्वरको राज्य वृद्धि हुन्छ। यदि परमेश्वरको राज्य तपाईँ वृद्धि गर्न चाहनुहुन्छ भने पहिला मण्डली वृद्धि हुनुपर्छ। आमेन। प्रभुलाई स्तुति होस्। हामी चाहिँ आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँले मेरो मण्डली वृद्धिको लागि।